नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
साढे साती छ, धनुराशिमा शनिको गोचर भइराखेको छ र यो अन्त्य साढे सातीको तर्फ लागेको छ, भर्खर प्रवेश गरेको सम्मान प्रदान गर्छ नै। नयाँ सम्पत्तिहरू जोड्ने र कहीँ प्रपर्टीमा इन्भेस्ट गर्ने, गाडी घोडामा इन्भेस्ट। धनुराशिको लागि पञ्चमको जुन ग्रह छ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु ज्योतिषीको कार्यक्रम ज्योतिष दर्पण लिएर। दर्शक महानुभावहरू, चैत्र महिनाको मासिक राशीफल मैले सबै राशिको छोटकरीमा दिइसकेको छु। तथापि मैले एक एक राशि वाइज तपाईहरू कसको लागि अब यो उच्चाभिलाषी सूर्य अथवा उच्चोन्मुख सूर्य उच्च हुनलाई गइराखेको छ। चैत महिनापछि वैशाख महिना हुन्छ, वैशाख महिनामा मेषको सूर्य अति उच्च र तीव्र हुन्छ। अनि अहिलेको अवस्था चैतको महिना भनेको यो मिनमा छ अहिले, र मिनबाट मेषको तर्फ लाग्दाखेरि उच्चोन्मुख हुन्छ। उच्च आफ्नो घरमा पुग्न लागेको बेलामा हर्ष हुन्छ, उल्लास हुन्छ, उमङ्ग हुन्छ। र दर्शक महानुभावहरू, शनिले आफ्नो दशा काल सुरु हुनभन्दा 6 महिना पहिलाबाट उसको प्रभाव दिन सुरु गर्दछ। उच्च शनि छ भने शुभ फल दिन सुरु गर्दछ, नीच शनि छ भने नीच फल दिन, कष्ट दिन, तकलिफ दिन सुरु गर्दछ। त्यसै गरी हरेक ग्रहहरूले त्यो आफ्नो पार्टिकुलर डेटभन्दा केही समय पहिलाबाट आफ्नो प्रभाव र वर्चस्व जमाउन सुरु गर्दछन् र जुन अर्को ग्रह त्यो ठाउँमा बसिराखेको छ त्यसलाई रिलिभ गर्न, यानि कि एउटा हाकिम यसरी सम्झिनुहोस् कि एउटा हाकिम तपाईँको अधिकृत तपाईँको अफिसमा छ, उसको सरुवा निस्कियो र अब ऊ जानेवाला छ, ऊ निष्क्रिय हुन्छ। केही विशेष कामहरू मात्रै गरेर जान्छ, कसैलाई बनाउन र कसैलाई बिगार्न दुईटा कामहरू गर्छ उसले, अनि नियमित कामहरूमा निष्क्रियता हुन्छ उसको। त्यसै गरी कुनै ग्रहहरू आफ्नो राशि छोडेर जाने बेला भयो, जुन राशिमा बसिराखेको छ त्यो राशि छोडेर जान लाग्यो भने, अशुभ राशिमा बसेको छ, निचोन्मुख छ भनेदेखि पनि उसले आफ्नो निजताको निज प्रभाव 5 दिन पहिलाबाट कमसेकम उसले निष्क्रिय हुन्छ र प्रभाव कम गर्दछ। अनि शुभ छ भने पनि शुभ प्रभाव कम गर्दछ। त्यसै गरी उच्चोन्मुख जुन ग्रहहरू छ, उच्च राशिमा जाँदैछ, आफ्नो राशिमा मूल त्रिकोण राशिमा जाँदैछ, नवपञ्चम योग बनाइराखेको छ, अथवा ऊ आफ्नो चाहिँ केन्द्रमा प्रवेश गर्दैछ, आफ्नै स्वराशिमा जाँदैछ, मित्र राशिमा जाँदैछ भने ऊ उच्चोन्मुख हुन्छ। उच्चोन्मुख खास गरेर जुन पार्टिकुलर ग्रहहरू केही राशिहरूमा उच्च हुन्छन् र केही राशिमा नीच हुन्छन्, अनि निचोन्मुख भयो भने अशुभ फल प्रदान गर्न सुरु गर्दछ र उच्चोन्मुख छ भने शुभ फल प्रदान गर्न सुरु गर्दछ। उसको गुण र स्वभाव अनुसारका कर्महरू दिन्छ। त्यसै गरी तपाईँको कुण्डलीमा त्यो ग्रह, सो ग्रह उच्चोन्मुख हुनेवाला ग्रह यदि नीच छ भने त्यसले नीच प्रभाव अत्याधिक दिन्छ र यदि उच्च छ, तपाईँको कुण्डलीमा उच्च अवस्थामा नै रहेको छ र उच्चोन्मुख छ भने त्यसले रङबाट राजा बनाइदिन्छ, सडकबाट हवेलीमा पुर्याइदिन्छ दर्शक महानुभावहरू। त्यसै गरी सूर्य मीन राशिबाट मेष राशिको तर्फ वैशाख 1 गते मेष राशिमा जान्छ, गोचर गर्दछ र यो मेष राशिमा सूर्य अति उच्च हुन्छ। अनि यो उच्चोन्मुख छ चैत्र महिनामा र उच्चाभिलाषी छ, अभिलाषा राख्दैछ, आफ्नो उच्च घरमा जाँदैछु भनेर हौसलाका साथ ऊ अगाडि बढ्दैछ। अनि चैत्र महिनालाई 6 मास मलमास आदि पनि भनिन्छ यसलाई। र यो चैत्र महिना जुन छ वर्षको अन्तिम महिना भएको हुनाले यो शुभ कार्यहरूको लागि त्यति उचित, ग्रह शान्तिभन्दा अन्य यज्ञहरूको लागि त्यति उचित उपयुक्त मानिँदैन पनि दर्शक महानुभावहरू। त्यसैले गर्दा चैत्र महिनामा विवाह आदि कर्महरू निषेध पनि गरिएको छ ज्योतिषमा। अब त्यसै गरी अहिले सबै ज्योतिषहरूले यो भन्नुहुन्छ कि फलानु राशिमा फलानु ग्रह उच्च हुन्छ, यसले महिनाभरि शुभ फल दिन्छ भनेर, तर यो बिल्कुल गलत हो दर्शक महानुभावहरू। कुन ग्रह कति अंशमा बलि हुन्छ, कति अंशसम्म उसले उच्चको फल प्रदान गर्दछ। जस्तै सूर्य र बृहस्पति 10 अंशसम्म उच्चको फल प्रदान गर्दछ। अनि त्यसै गरी जब ग्रह नयाँ राशिमा प्रवेश गर्दछ उसले शुभ अशुभ प्रभाव 10 दिनसम्म आफ्नो अंश बल कति अंशसम्म उसले बल दिन्छ। सूर्यले 10 दिनसम्म मात्रै यो चैतको जति उच्चको छ चैतको 10 दिनसम्म अति श्रेष्ठ फल जसको लागि उच्च छ उसलाई प्रदान गर्दछ। वैशाखको महिनामा पनि त्यसै गरेर 10 अंश 10-11 दिनसम्मको यसले उच्चको फल प्रदान गर्दछ। अनि यस्तै छ ज्योतिषको यो महत्त्वपूर्ण विषयहरू। हामीले पुरै महिना कुनै पनि ग्रह आफ्नो उच्च राशिमा भए तापनि उसको अंशबलहरू घट्दो र बढ्दो अवस्थामा हुन्छ। कुनै ग्रहहरू बढ्दो 25 कला 25 अंशभन्दा माथि मृत अवस्थामा हुन्छ भने कुनै ग्रहहरू 5 अंशसम्म मृत अवस्थामा हुन्छ। यसको मैले पहिलो एपिसोडमा नै कसरी हेर्ने यसलाई भनेर कति अंशमा कुन ग्रह मृत हुन्छ, कुन ग्रह वृद्ध हुन्छ, कुन ग्रह कति अंशमा युवा हुन्छ र कुन बाल अवस्थामा हुन्छ, यो मैले पहिलाका एपिसोडहरूमा भनिसकेको छु, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। र अब आज म तपाईँहरूलाई जानकारी दिन गइराखेको छु यो चैत्र महिनामा भाग्यशाली राशि धनु राशि। इभन धनु राशिको दर्शक महानुभावहरू, धनु राशिको लागि साढे साती छ। धनु राशिमा शनिको गोचर भइराखेको छ र यो अन्त्य साढे सातीको तर्फ लागेको छ, भर्खर प्रवेश गरेको छ अन्त्य साढे सातीतिर। तथापि यो चैत्र महिना जुन छ बृहस्पति धनु राशिबाट यो फोर्थ हाउसमा गोचर गर्न गइराखेको छ दर्शक महानुभावहरू। अनि के सूर्यदेव तपाईँको चाहिँ, सरी मैले चाहिँ बृहस्पति भन्न लागेँ, बृहस्पति त आफ्नै राशिबाट अब जाँदैछ 29 मार्चको मकर राशिमा। म बात गर्दै थिएँ सूर्यको, सूर्य मीन राशिमा जाँदैछ, फोर्थ हाउसमा जाँदैछ। यो धनु राशिको लागि पञ्चमको जुन ग्रह छ यो ग्रह गएर फोर्थ हाउसमा जब यो विराजित हुन्छ, फोर्थको पञ्चमको मालिक जस्तो वृश्चिक राशि पञ्चमको मालिक 11मा गएर बस्दछ, केन्द्रमा गएर बस्दछ, मैले हिजै तपाईँहरूलाई भनिसकेको छु। यसै गरी यो तपाईँको राशिको लागि नवम भावको मालिक चतुर्थ स्थानमा गोचर गर्दैछ दर्शक महानुभावहरू। म बात गर्न गइराखेको छु धनु राशिको। धनु राशिमा नवमको मालिक यो सूर्य जुन छ नवम स्थानको मालिक यो फोर्थ हाउसमा जाँदैछ। फोर्थ हाउस भूमि भवन वाहनको घर हो, चतुर्थ स्थान सुखको सुख भाव हो। भाग्यस्थानको मालिक सुख भावमा गएर बस्नु, भाग्येश जब सुख भावमा गोचर गर्दछ यसले विचित्रको चेन्जिङ ल्याउँदछ धनु राशिमा, यसले नसोचेका शुभत्वहरू प्रदान गर्छ। इभन जुन साढे साती चलिराखेको छ तपाईँकै राशिमा अद्यपर्यन्त बृहस्पति गोचर गरिराख्नु भएको छ।
त्यसैगरी नवम भावको मालिक जुन छ फोर्थ हाउसमा भाग्यस्थानको मालिक सुख भावमा गोचर गर्दाखेरि माताजीको स्वास्थ्यमा, मातापिताको स्वास्थ्यप्रति भने अलिकति सावधानी अपनाउनु पर्नेछ, होसियारी अपनाउनु पर्नेछ। उहाँहरूलाई हार्टको प्रब्लम अथवा ब्लडसँग रिलेटेड, हड्डीसँग रिलेटेड केही समस्याहरू देखिन सक्छ। अनि अलिकता पारिवारिक कलह र क्लेशको अवस्थाहरू, किनभने सूर्य जहाँ गोचर गर्दछ त्यो हाउसलाई जलाइदिन अलिकता केही ऊ बनाउँछ। तथापि केन्द्रमा यसले यो गोचर हुँदाखेरि यसले अति शक्तिशाली दशम भावमा यसले दृष्टि गर्दछ र अति शक्तिशाली बन्दछ। यसले तपाईँको पद प्रतिष्ठा मान सम्मान प्रदान गर्छ नै। नयाँ सम्पत्तिहरू जोड्ने र कहीँ प्रपर्टीमा इन्भेस्ट गर्ने, गाडी घोडामा इन्भेस्ट गर्ने, अनि त्यसपछि गएर तपाईँको सुख साधनमा वृद्धि गर्ने अवश्य गर्छ। यसले कहीँ न कहीँ तपाईँको इन्भेस्ट गराउँछ अनि कहीँ न कहीँ तपाईँलाई सुखका साधनहरूमा चाहिँ इन्भेस्ट गराउँछ र अचानक नसोचेको ठाउँबाट धनको आगमन हुन्छ, नयाँ कार्यको सुरुवात हुन्छ। अनि कहीँ अल्झिराख्नु भएको छ, केही रिजल्टहरूको पर्खाइमा हुनुहुन्छ, नियुक्तिहरूको पर्खाइमा हुनुहुन्छ, अनि प्रमोसनको पर्खाइमा हुनुहुन्छ, कुनै कारणवश रोकिएको थियो भने अब भाग्यको ढोका खुल्दैछ, प्रमोसन आदिको सम्भावना छ, प्रपर्टी जोड्ने सम्भावना छ, स्थानान्तरणको, नियुक्तिको, नयाँ नियुक्ति, पद प्रतिष्ठा, कमिसनहरूमा बढोत्तरीको अवस्थाहरू यसले सिर्जना गरेको छ र यसले तपाईँलाई समाजमा प्रतिष्ठित बनाउँदैछ, राजयोगको निर्माण गरिराखेको छ। यसले राज्यमा तपाईँलाई सम्मान, यदि तपाईँको कुण्डलीमा सूर्य उच्च अवस्थामा नै छ भने राज्यबाट सम्मान प्राप्त गर्नुहुनेछ, उच्च मूल्याङ्कन हुनेछ, तपाईँको कार्यको र क्षमताको कदर हुनेछ, प्रशंसा हुनेछ र तपाईँका शत्रुहरू पनि तपाईँको चरणमा झुक्नेछन् र तपाईँको अगाडिपट्टि गिडगिडाउनेछन्, क्षमा याचना गर्नेछन्। यस्तो किसिमको विशिष्ट योगको निर्माण भइराखेको छ धनु राशिको जातकहरूको लागि। तर अलिकति स्वास्थ्यमा प्रतिकूलता, मातापिताको स्वास्थ्यमा भनिहालेँ, तपाईँ आफ्नै पनि स्वास्थ्यमा भने सजग र सतर्क रहन आवश्यक छ, खानपिनमा ध्यान दिनुहोला। अनि तपाईँले नित्य रूपमा भुवन भास्करको मन्त्र जप्ने, सूर्यको मन्त्र जप्ने, अनि त्यसपछि सूर्यलाई अर्घ दिने। दर्शक महानुभावहरू, यस बीचमा सम्भव भयो भने तपाईँले एउटा नारायणको पूजा लगाउनुहोस्, नारायण पूजा गर्नुहोस्, नारायणको उपासना गर्नुहोस्, नभए विष्णु सहस्र नामको पाठ गर्नुहोस्, आदित्य हृदय स्तोत्रको नित्य पाठ गर्नुहोस्, आदित्य हृदय स्तोत्र सुन्नुहोस् अनि सूर्यका 12वटा नामहरू जुन छन् 12वटा नामले सूर्यलाई अर्घ चढाउनुहोस्, सूर्यको पूजा गर्नुहोस्। सूर्यको पूजा बिना यसै पनि हाम्रो कुनै पनि पूजा सफल हुँदैन। कुनै पनि विष्णुको, शिवको, कुनै पनि देवीको पूजा गर्दा जस्तो गणेशको पूजा अति आवश्यक छ, त्यसै गरी कर्मसाक्षी सूर्यको पूजा गर्न आवश्यक छ। दर्शक महानुभावहरू, त्यसमा पनि विशेष गरी तपाईँको लागि जब तपाईँको भाग्येश गएर सुख भावमा गोचर गर्दछ, यति बेला त्यही सूर्य छ भने तपाईँले सूर्यको प्रस्थान गर्ने, सूर्यको आदित्य हृदय स्तोत्र आदिको पाठ गर्ने र केशरको तिलक तपाईँले रक्तचन्दनको वा केशरको तिलक अवश्य धारण गर्नुहोला। र यी उपायहरू गर्नुभयो भने यदि नीच नै सूर्य छ तपाईँको कुण्डलीमा, कमजोर नै छ भने पनि विशिष्ट फल प्राप्त गर्न सक्नुहुनेछ, श्रेष्ठ फल प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको लागि यो महिना निकै राम्रो छ, तर 22 गतेबाट उता भने शुभत्व समाप्त गर्नेछ यसले र 25 गतेसम्म तपाईँलाई केही तनावको अवस्थाहरू सिर्जना गर्न सक्दछ र 17 र 18 गतेको समय तपाईँलाई केही झन्झटिलो, केही नराम्रो अशुभ समाचारहरू आइदिन सक्छ। परदेशमा बस्नेहरूको लागि घरतिरबाट केही अशुभ समाचारहरू, अप्रिय समाचारहरू आइदिन सक्छ। त्यसको लागि त्यो दोष निवारण गर्नको लागि सुरुबाट नै तपाईँले ओम राम ह्रीं सह सूर्याय नमः भनेर तपाईले सूर्यको मन्त्रलाई जप गर्नुहोस्, अर्घ दिन सुरु गर्नुहोस् र सूर्यलाई दैनिक नमस्कार गर्नुहोस्। यो गर्नाले अनि महापापहरम देवम तम सूर्य प्रणयाम्यहम, महाकष्टहरम देवम तम सूर्य प्रणयाम्यहम भनेर यी मन्त्रहरूले सूर्यको नमस्कार गर्नुहोस्, सूर्य प्रस्थान गर्नुहोस्, सूर्यलाई अर्घ प्रदान गर्नुहोस्। यी सानातिना आउलान खबरहरू अथवा केही घटना घट्ला, तर पूर्ण रूपमा ती ठुला घटनाहरूबाट बच्न र बचाउन सकिन्छ। दर्शक महानुभावहरू, यी उपायहरू गर्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्दछ, मेरो प्रिडिक्सन कस्तो लाग्दछ? मेरो कर्तव्य हो ज्योतिषशास्त्र अनुसार तपाईहरूलाई समयमा जानकारी गराउने र जुन पनि ग्रहहरू, अब ग्रहहरू कन्टिन्यू चेन्जिङको अवस्थामा आइराखेका छन्। मङ्गलले घर परिवर्तन गर्ने अवस्था आइराखेको छ। त्यसै गरी बृहस्पतिले पनि घर परिवर्तन गर्ने, राशि परिवर्तन गर्ने अवस्था आइराखेको छ। सूर्यले त अस्ति 1 गतेबाट नै, हिजो 1 गतेबाट नै आफ्नो राशि परिवर्तन गरिसक्नु भएको छ र यो अवस्थामा अब बुधले पनि राशि परिवर्तन गरिसकेको अवस्था, यो सबै राशिहरू ग्रहहरूले राशि परिवर्तन गर्दैछन् र प्रत्येक ग्रहले आफ्नो चेन्जिङ अवस्थामा कुन ठाउँमा शुभ प्रभाव पार्दछ, कुन कुन राशिलाई अशुभ प्रभाव पार्दछ, यी चिजहरूको जानकारी मैले अघिल्ला एपिसोडहरूमा क्रमिक रूपमा दिँदै जानेछु। र आज धनुराशिको जातकहरूको लागि महत्त्वपूर्ण एपिसोड थियो यो, मैले राख्नै पर्छ भन्ने लागेर यहाँहरूलाई मैले जानकारी गराएँ। मेरो कार्यक्रम हेर्दै गर्नुहोला। जो दर्शकहरू आज पहिलोपटक यो च्यानलसँग जोडिँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। र मेरा पुराना मित्रहरू जो अलरेडी जोडिनु भएको छ, ज्यादाभन्दा ज्यादा यो भिडियो आफ्ना मित्र बन्धुजनहरू र परिवारजनहरूलाई सेयर गरेर उहाँहरूलाई अग्रिम जानकारी दिनुहोला। यति भन्दै आजको कार्यक्रमबाट आज्ञा चाहन्छु। यहाँहरूको समय र महिना शुभ रहोस्। जय होस्। नमस्ते।
बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।